बाट उहाँले के चाहनुहुन्छ र उहाँलाई के चाहिँदैन यो प्रश्न भन्नुभएको छ। आमोस 5:21 देखि हामीले 24 सम्म पढ्यौँ भने यहाँ यसरी लेखेको छ, तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिन। तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेल बलिमाथि पनि म प्रवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख। म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। अब यो वचनले के भन्न खोजिरहेको छ? परमेश्वरले किन चाहिँ तिमीहरूले चढाएका केही भेटीहरू मलाई चाहिँदैन, कुनै बलिदानहरू मलाई चाहिँदैन, तिमीहरू चर्चमा आएर जतिसुकै राम्रोसँग बजाए पनि गाए पनि मलाई त्यो सङ्गीतै सुन्न अब एकदमै मन नपर्ने भइसक्यो, तिमीहरूको त्यो हल्ला खल्ला अब मदेखि टाढा राख, तिमीहरूले जतिसुकै असल तरिकाले भेटीहरू ल्याए पनि म त्यो स्वीकार गर्दिनँ। किन यस्तो भन्नुभयो त उहाँले? यो भन्दै गर्नु हुँदाखेरि समस्या के भयो भने मानिसहरूमा उनीहरू चाहिँ परमेश्वरसँग जोडिनु भन्दा पनि उनीहरू चाहिँ रीति रिवाज विधि परम्परासँग धेरै जोडिएको पाइन्छ र उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा, तर रीतिरिवाज विधिहरूसँग चाहिँ एकदमै नजिकै। विधिहरू गर्न भनेपछि रमाई रमाई गर्ने, चाडपर्व भनेपछि रमाई रमाई नाच्ने र गाउने, अनि परमेश्वरले भने जस्तो जीवन जिउनु त फुर्सद छैन, अनेक थरी नाना थरी नराम्रा कामहरू गरेर धन सम्पत्ति कमाउने, अनि त्यसपछि मैले आफ्नो दशांश भेटी ल्याएर चर्चमा दिएको छँदैछु नि, परमेश्वर खुसी भइहाल्नुहुन्छ नि भन्ने विचार भएका यस्ता समयको बेलामा चाहिँ परमेश्वर भन्नुहुन्छ, त्यो तिमीहरूको मलाई केही चाहिँदैन, तिमीहरूको न मलाई बलि चाहिन्छ, न भेटी चाहिन्छ, न तिमीहरूले बजाएको राम्रो सङ्गीत चाहिन्छ, यो मदेखि टाढै राख। धेरैचोटि मानिसहरू चाहिँ परमेश्वरसँग हृदयमा जोडिने अथवा परमेश्वरलाई प्रेम गर्ने भन्दा पनि परमेश्वरको प्रेमलाई बिर्सेर चाहिँ धेरै विधिहरू रीतिरिवाजहरूमा अल्झेको हामी देख्छौँ। दैनिक जीवनका जुन विधिहरू हुन्छन्, रीतिरिवाज, आफ्नै काममा व्यस्त, त्यस्तो कुरामा हामी देख्छौँ। मत्तीको पुस्तकमा पढ्यौँ भने येशूको समयमा नि त्यस्तै भएको थियो। शास्त्री र फरिसीहरूले विधिहरू एकदमै राम्रोसँग मान्थे, बलिहरू एकदमै समयमा गर्थे, राम्रोसँग गर्थे, चाडपर्वहरू एकदमै राम्रोसँग मान्थे। यद्यपि ती सबै परमेश्वरले नै दिनुभएका कुरा थियो र उनीहरूले एकदमै राम्रोसँग मान्थे र पनि येशूले तिनीहरूलाई के भन्नुभयो? तिमीहरू त ढोङ्गीहरू हो, तिमीहरू भित्र खोक्रो भइसकेका छौ, तिमीहरू बाहिर बाहिर त मात्छौ, भित्र चाहिँ जुठो नै छ तिमीहरूको भन्नुभयो। कारण किन भन्दा विधि व्यवस्थाहरूले उनीहरूले परमेश्वरलाई खुसी पार्न खोजे। अझै भन्ने हो भने त्यो विधि व्यवस्था पनि परमेश्वरको निम्ति उनीहरूले गरेका होइनन्, गर्नै पर्यो भनेर अथवा मानिसहरूलाई देखाउनको लागि धेरै बाहिर ठिक्क पर्नको लागि देखिए, तर भित्र हृदय चाहिँ रिस, क्रोधहरू होइन, अरूलाई प्रेम गर्न नसक्ने, परमेश्वरले ती व्यवस्था किन दिनुभएको थियो भन्ने कुरा बिर्सेको, एकदमै नराम्रा फोहोर कुराले भरिएको थियो भित्र। अनि त्यस्ता कुराहरू मलाई चाहिँदैन भन्नुभयो। बाइबलमा धेरै ठाउँमा परमेश्वरले भन्नुभएको छ के सुन चाँदी मलाई चाहिन्छ के तिमीहरूले मलाई सुन चाँदी दिनुपर्छ? त्यो मेरै होइन र मैले उल्टो तिमीहरूलाई दिएको होइन र? के ठुला ठुला जनावरहरू मलाई बलि चढाउनु पर्छ र ती मेरै होइन र भन्नुभएको छ। उहाँले हृदय खोज्दै हुनुहुन्छ, उहाँले जीवन खोज्दै हुनुहुन्छ, उहाँले जिउँदो बलिदान खोज्दै हुनुहुन्छ भनेर धेरै ठाउँमा भन्नुभएको छ। यो वचनद्वारा उहाँले प्रष्ट भन्नुभएको छ, उहाँ हृदय चाहनुहुन्छ है। धेरैचोटि हामी चाहिँ अनेक काममा व्यस्त हुन्छौँ अनि शनिबार एक दिन चर्च गइदिउँ न भन्ने होइन, अनि कतिचोटि चाहिँ काममा यति व्यस्त कि म सङ्गतिमा आउन नभ्याए पनि मैले दशांश भेटी हालेकै छु त होइन, मेरो दशांश भेटीले परमेश्वरलाई खुसी पार्न खोजिरहेको छु। यस्तो तरिकाले व्याख्या गर्छु कि परमेश्वरलाई पैसा चाहिन्छ भने जसरी, अनि मेरो पैसाले परमेश्वर खुसी हुन्छ भन्ने होइन, त्यो हुनै सक्दैन। उहाँलाई कहिले पनि पैसा चाहिँदैन। हामीले उठाएको दशांश भेटीहरू त मण्डली सञ्चालन गर्नको निम्ति, परमेश्वरको राज्यलाई यो संसारमा बढाउनको निम्ति विभिन्न कुरामा खर्च गरिन्छ। उहाँलाई न त पैसा चाहिन्छ न त सुन चाँदी चाहिन्छ, ती सबै कुरा परमेश्वरले उल्टो हामीलाई चाहिँ दिनुभएको छ। तर उहाँ हाम्रो जीवन चाहनुहुन्छ, उहाँ बाहिरी देखावटी कुराहरू होइन, हाम्रा हृदय नै पवित्र भएको चाहनुहुन्छ, हृदयदेखि परमेश्वरलाई प्रेम गरेको चाहनुहुन्छ, हाम्रो हृदयदेखि नै आफ्नो छिमेकीहरूलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ, हाम्रो जीवन नै उहाँलाई आराधना गर्ने जीवन चाहनुहुन्छ। एकछिन गएर चर्चमा गएर एकदम बजायो गायो होइन, उफ्रियो, अनि बाहिर गएर फेरि परमेश्वरलाई बिर्स्यो, त्यस्तो उहाँलाई चाहिँदैन भन्नुहुन्छ। यो वचनद्वारा म यो उत्साह दिन चाहन्छु, तपाईँ अनि मेरो लागि पनि हो यो वचन, कि हामी बाहिर देखावटी मात्रै कामहरू गर्दैछौँ कि परमेश्वरलाई खुसी पार्ने भनेर अनेक खालका विधि विधान र परम्परामा फसेर बसेका छौँ कि।
के हामी हृदयदेखि नै साँच्चीकै परमेश्वरलाई प्रेम गर्दैछौँ? हो, परमेश्वरले मलाई प्रेम गर्नुभएको कारणले म पनि उहाँलाई प्रेम गर्छु। परमेश्वरले मलाई प्रेम गर्नुभएको कारणले म मेरो छिमेकीहरूलाई प्रेम गर्छु। यो बुझाइ हामीमा छ कि छैन त? यो आज हामीले याद गरौँ।